दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी विशेष दूत सर्जियो गोरको नेपाल भ्रमणले कूटनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। उनको भेटघाटको शैली, प्राथमिकता र समयक्रमले केवल औपचारिक सम्बन्धभन्दा बाहिरको सन्देश दिन खोजेको देखिन्छ। छोटो समयमै उच्च तहका मन्त्रीहरूसँग केन्द्रित संवाद गर्नुले अमेरिकाको ध्यान नेपालतर्फ पुनः केन्द्रित भएको सङ्केत गर्छ। तर यो सक्रियताले केवल सद्भावनाको सङ्केत हो कि गहिरो रणनीतिक पुनर्संरचनाको भाग हो भन्ने प्रश्न खुल्ला नै छ। गोरले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग गरेका भेटहरूमा आर्थिक सहकार्य, व्यापार विस्तार र लगानी प्रवर्धन मुख्य एजेन्डा बने। यो प्राथमिकता आकस्मिक होइन। पछिल्ला वर्षहरूमा अमेरिका विकास सहायता भन्दा पनि आर्थिक साझेदारीलाई प्राथमिकतामा राख्दै आएको छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि यो अवसर हो, तर यो अवसर उपयोग गर्न आन्तरिक तयारी कति छ भन्ने प्रश्न अझै बलियो छ। परराष्ट्र मन्त्रालयमा भएको छलफलले द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने सम्भावनाको चर्चा भयो, तर यस्ता छलफलहरू धेरै पटक कागजी प्रतिबद्धतामै सीमित हुने गरेका छन्। ठोस परियोजना, समयसीमा र कार्यान्वयन संयन्त्र बिना यस्ता संवादहरू प्रभावकारी बन्न सक्दैनन्। यही कमजोरी नेपालका धेरै अन्तर्राष्ट्रिय सहकार्यमा देखिँदै आएको छ। अर्थ मन्त्रालयमा भएको करिब 20 मिनेटको भेटले पनि यही सङ्केत दियो। छोटो समय, सामान्य एजेन्डा र अस्पष्ट निष्कर्ष। लगानीका अवसरबारे कुरा भए पनि कुनै ठोस घोषणा भएन। यसले दुई कुरा देखाउँछ। पहिलो, अमेरिका अझै सम्भावनाको अध्ययनमै छ। दोस्रो, नेपालले स्पष्ट परियोजना र नीति प्रस्तुत गर्न सकेको छैन। कूटनीति केवल भेटघाट होइन, परिणाममुखी प्रक्रिया हो। यो भ्रमण नयाँ सरकार गठनपछि भएको दोस्रो उच्चस्तरीय अमेरिकी भ्रमण हो। यसअघि समीर पल कपुर नेपाल आएका थिए। छोटो अवधिमा भएका यी भ्रमणहरूले नेपालप्रति अमेरिकाको चासो बढेको देखाउँछ। तर चासो बढ्नु मात्र पर्याप्त होइन, त्यसलाई दीर्घकालीन साझेदारीमा रूपान्तरण गर्न दुवै पक्षको स्पष्ट रणनीति आवश्यक हुन्छ। अमेरिकाले नेपाललाई क्षेत्रीय रणनीतिमा महत्त्वपूर्ण स्थान दिन थालेको विश्लेषण कूटनीतिक वृत्तमा बढ्दै गएको छ। दक्षिण एसियामा शक्ति सन्तुलनको सन्दर्भमा नेपाल एक संवेदनशील भौगोलिक स्थान हो। चीन र भारतबीचको सन्तुलन र त्यसमा अमेरिकाको उपस्थिति, यी सबै कारकहरूले नेपाललाई रणनीतिक रूपमा महत्त्वपूर्ण बनाएका छन्। गोरको सक्रियता यसैको सङ्केत हुन सक्छ। गोर भारतका लागि अमेरिकी राजदूत समेत भएकाले उनको नेपाल भ्रमणलाई अलग रूपमा हेर्न सकिँदैन। यसले क्षेत्रीय सन्दर्भलाई थप स्पष्ट बनाउँछ। दक्षिण एसियामा अमेरिकाको उपस्थिति विस्तार गर्ने रणनीतिमा नेपाल एक महत्त्वपूर्ण कडी बन्न सक्ने देखिन्छ। तर यस्तो भूमिकाले नेपाललाई लाभ मात्र होइन, जोखिम पनि दिन सक्छ। एकातिर विदेशी लगानी, पूर्वाधार विकास र आर्थिक अवसर बढ्न सक्छन्, अर्कोतिर भूराजनीतिक दबाव पनि बढ्न सक्छ। नेपालले सन्तुलित विदेश नीति कायम राख्नुपर्ने चुनौती झन जटिल बन्न सक्छ। विशेष गरी शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा तीव्र हुँदै जाँदा सानो देशका लागि तटस्थता जोगाउनु सजिलो हुँदैन। यसबीच गोरको भ्रमणमा प्रधानमन्त्रीसँग भेट नभएको विषयले थप चासो पैदा गरेको छ। प्रधानमन्त्री बालेन शाहसँग भेटको प्रयास भए पनि समय मिल्न नसकेको बताइएको छ। यो सामान्य कूटनीतिक प्रचलनभन्दा फरक अवस्था हो। उच्चस्तरीय दूत भ्रमणमा कार्यकारी प्रमुखसँग भेट नहुनु असामान्य मानिन्छ। प्रधानमन्त्री कार्यालयको तर्क स्पष्ट छ, आवश्यक परे मात्र उच्चस्तरीय भेट हुने, अन्यथा मन्त्री स्तरमै संवाद पर्याप्त। यो दृष्टिकोणले पुरानो कूटनीतिक अभ्यासलाई चुनौती दिएको छ। विगतमा साना प्रतिनिधि मण्डलले पनि प्रधानमन्त्रीसँग सहजै भेट पाउने प्रचलन थियो। अहिले त्यो परम्परा तोडिएको देखिन्छ। यसअघि आएका समीर पल कपुरले पनि प्रधानमन्त्रीसँग भेट पाएका थिएनन्। उनले मन्त्रीहरू र राजनीतिक दलका नेतासँग भेट गरेर फर्किएका थिए। यसले नयाँ सरकारको कूटनीतिक शैलीमा परिवर्तन आएको देखाउँछ। प्रधानमन्त्रीले कूटनीतिक जिम्मेवारी परराष्ट्र मन्त्रालयलाई सुम्पिएको सङ्केत मिल्छ, तर यसले सन्देश के दिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। एकातिर यो संस्थागत प्रक्रियाको सुदृढीकरण हुन सक्छ, अर्कोतिर यसले उच्चस्तरीय सम्बन्धमा दूरी बढाउने जोखिम पनि हुन सक्छ।